आजको यो काल्पनिक कथा द विस बेलायती लेखक रोआल्ड डालले सन् 1953मा लेख्नु भएको थियो। डाल बाल साहित्य र डरलाग्दा कथाका मास्टर हुन्। यो कथा समवन लाइक you संग्रहमा प्रकाशित भएको एकदमै रोचक कथा हो। यस कथाको मूल भाव डरमाथिको जित हो। यस कथामा रहेका पात्रहरू यस प्रकार छन्। नम्बर 1, सानो बालक। यो कथामा सानो बालक नामविहीन मुख्य पात्र हो। ऊ निर्दोष, जिज्ञासु र कल्पनाशील छ। कार्पेटलाई काल्पनिक डरलाग्दो खेलको मैदान बनाउँछ। पात्र नम्बर 2, बालककी आमा। बालककी आमा अन्त्यमा मात्र देखिने एकजना पात्र हुन्। बालकलाई खोज्दै आउँछिन्। उनी वास्तविकताको प्रतीक हुन्। ल अब लागौं यस कथाको सारांशतिर। आजको यो कथा एक सानो बालकबाट सुरु हुन्छ। ऊ घरको सिँढीमा बसेर घोडाको घाउको खैरो छाला डर मानी मानी झिक्छ। तिघ्रामा राखेको छाला हावामा हिर्काउँदा कार्पेटको किनारमा खस्छ। बालक कार्पेट हेर्दै कल्पनामा डुब्छ। ठुलो रातो कालो पहेँलो कार्पेटलाई ऊ काल्पनिक डरलाग्दो खेलको मैदान बनाउँछ। बालकको यहाँ एउटा विस रहेको छ। उसको विस भनेको भोलिको जन्मदिनमा पप्पी अर्थात् कुकुरको बच्चा पाउने। यो इच्छा पूरा गर्न कार्पेटको डरलाग्दो काल्पनिक खेल खेल्दै कार्पेट पार गर्नुपर्छ। यहाँ बालक आफ्ना काल्पनिक नियमहरू बनाउँछ, जसमा ऊ कार्पेटमा रहेका विभिन्न रङहरूलाई यस प्रकार ठान्छ। रातो भागलाई जलिरहेको कोइला ठान्छ, जसले उसलाई जलाउन सक्छन्। कालो भागलाई ऊ विषालु सर्पहरू जस्तै कोब्रा, एडर ठान्छ, जसले उसलाई टोकेर मार्न सक्छन्। पहेँलो भागलाई ऊ सेफ जोन अर्थात् सुरक्षित ठाउँका रूपमा लिन्छ, जहाँ टेकेर ऊ कार्पेट पार गर्न सक्छ। बालक निकै सावधानीपूर्वक पहेँलोमा टेक्दै अघि बढ्छ। बीचमा सन्तुलन गुमाउँछ। आफ्ना हातहरूलाई हल्लाउँदै ऊ सन्तुलन पुनः प्राप्त गर्छ। दायाँ र बायाँ बाटोको रोजाइमा ऊ बायाँ बाटो रोज्छ। हरेक ठाउँमा ऊ सर्पदेखि डराउँछ। सेफ येलो जोनमा टेक्दा एकपटक ऊ कालो रङको 1 सेन्टिमिटर नजिक आफ्नो पाइला राख्न पुग्छ। जब सर्प आफ्नो टाउको माथि गर्छ, ऊ डराउँदै मैले तिमीलाई छोएको छैन, तिमीले मलाई टोक्न मिल्दैन भनी कराउन थाल्छ। सर्पहरू हल्लिन्छन्। डरले उसको छाती काम्छ र पपी पाउने इच्छाले उसलाई अघि बढाउँछ। अन्त्यतिर कालो नदीमा लामो फड्को मार्ने तयारी गर्छ। जब ऊ उफ्रिन्छ, उसका खुट्टाहरू फराक हिसाबले सेफ जोनमा पर्छन्, तर ऊ सन्तुलन गुमाउन थाल्छ। खुट्टा मुनि हेर्दा सर्पहरू हल्लिरहेको दृश्यले उसको मनमा चिसो पस्छ। बिस्तारै उसको सन्तुलन बिग्रिन्छ। अन्त्यमा ऊ कालो भागतिर ढल्छ र जोडले चिच्याउँछ। कथाको अन्त्यमा बालकको आमा अपराह्नको समयमा घरको पछाडितिर आफ्नो बालकलाई खोज्दै हिँडेकी हुन्छिन्। यो आमाको दृश्य काल्पनिक दृश्यलाई हटाउँदै वास्तविकतातिर ल्याउँछ। आजको यो कथा बालकको कल्पना शक्तिको मार्मिक चित्र हो। रोआल्ड डालले देखाउनुहुन्छ, बच्चाको निर्दोष जिज्ञासा साधारण कुरालाई रोमाञ्चक बनाउँछ। डरले सदैव रोक्ने काम गर्छ, तर इच्छा र साहसले अघि बढाउँछ। जीवनमा कल्पना र वास्तविकताको सन्तुलन चाहिन्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ स्टोरी सिभिल पिसको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।